मम्मी गल्नु भयो अरे, आमा एक्लै बोक्नु भयो।
म त भर्खर त
नानी चाहिँ पुरा चिन्ने भएको छ अहिले।
बुइया मेरो नातिनीलाई बुइ आउन।
नमानेको छ, तान्नु त।
ए, त्यो जङ्गल जानु मलाई पुरा अल्छी लाग्छ।
जाउँ न, तपाईँ जान्छ भने अर्जुनले सम्झिनु जान्छ भने म चम्केको त। ऊ पनि अर्जुनै हो त हौ भगवान्। मेरो ब्रेन अलिक केरेक केरेक भएको छ। यो चाहिँ बर्कौली अरे।
चाहिँ आमा आउनु भएको छ आज। अनि यो चाहिँ अङ्कललाई बनाइदिनु भएको अरे।
डिजाइन चाहिँ एउटै भयो सबैको।
आन्टीलाई, मम्मीको बहिनीलाई बनाइदिनु भएको अरे।
यहाँ चाहिँ नदिया लगाइदिन्छु मैले, यहाँ चाहिँ कानुनी
अब पुऱ्याउनु जानुभएको, पुगाएको सामान।
होइन, कोसेली हो नि त।
अनि
2000 ठिक
मैले अघि 2000 ठिक पारिराख्नु अङ्कल, आउँदैछ चुला भन्दै थिएँ।
माटो ल्याउनु लानुपर्छ कि अलिकति
आमालाई के दिने भन्दै थिएँ हो, के दिनु भन्दै थियो। यो चाहिँ ऊ यो घरमा लानु।
अब बाख्रा ल्याएर पालेको चार अरे।
दिनु अरे।
मम्मी गल्नु भयो अरे, आमा एक्लै बोक्नु भयो।
म त भर्खर त 16 पुग्दैछ अन्त ताकत छ नि, हो कि न? म 16 छु कि छैन? 16 कि 17 पुग्यो?
सल्लाह हो।
हजुर, 16 पुग्यो कि 17 पुग्यो?
छोरी
अनुहार देख्दाखेरि
चाहिँ 30 वर्ष पुग्नु आँट्यो है, आमा चाहिँ 16।
पछाडिबाट आनी, पछाडिबाट माला छिन, अगाडिबाट अलग छिन।
होइन, लक्षण छ नि हौ, के को अलक्षिणी?
कस्तो मिठो गनायो त।
2000 रुपियाँ रेडी, चुलाको 2000 ससुराको। ल अब लिप्नुपर्छ यसलाई।
ल अब कहाँ बाल्ने हेर्छु। आन्टी, आन्टी छैन?
आन्टी कहाँ जानुभयो? लिप्नु अझै बनाउनुपर्छ नानी, माटोले उयो मुछेर। बुढाले दिने कि बुढीले दिने हो? 2000 होइन, हुन्छ, पर्दैन।
तपाईँको कसैले आयो अरे आन्टी?
आसेङ, आसेङले दिनुहुने कि आङीले दिनुहुने?
कुखुरा भएकोले आउने रहेछ लाग्नु है।
कुन बेला पकाउँछ कुनि अचार चाहिँ नि।
अब
यत्रो मोटी छु म।
उयो पेटमा भेट लगाउनु।
कति छ त? लगाएको अस्ति हो, त्यही भएर चाहिँ पाप्रा उकेको थियो।
ऐ नकोटा
हेरी उक्काको पाप्रा बसेर ए घाउ त देख्नु हुँदैन अन्त। सान्वी पनि त्यस्तै छ, यत्रो घाउ जानु कोट्याएको कोट्याएको त्यो कोट्याएर हो त्यत्रो।
पर्दैन आङी निकाल्नु। खानु मिठो लाग्छ।
सिस्नो मनपर्छ अरे हौ। आजको चाहिँ किनेमा, सिस्नो,
दाल, दाल, आलु,
आलु भाजी।
आलु, खै दाल, दाल आमाले पठाइदिएको दाल हो यो, मुसुरी दाल
दाल हो त्यो बन्द गरिदियो काट्ने।
भयो है। यो निकिताले त खाँदैन होला उयो। नानी चाहिँ पुरा चिन्ने भएको छ अहिले।
आउन मेरो बाबु, बुइया मेरो नातिनीलाई बुइ आउन।
नमानेको तान्नु त तान्नु न जबरजस्ती।
आउन मेरो बाबु, आऊ बोक्छु नि, बोक्छु नि। मम गयो, चिन्ने भएको रहेछ नि त, मान्दैन।
अलिक दिनमा नमान्ने रहेछ हौ है।
कस्तो रुखो अघि
जाऊ लुचाउ लुचाउ
यसमा भुल्यो नि त,
आऊ
लुचाउ। हेर, ऊ आमा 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 आमा, यता यता यता, फेरि माम भट्यौँ ल,
गएको हो।
ल ल
यता आउनु मेरो बाबु, आऊ न, अबै अबै, आऊ आऊ, बुइ बुइ बुइ।
हात हटाउँदैछ।
मम जा।
यो चाहिँ चुवाको फुल अरे,
चुवाको फुल हौ।
यो चाहिँ चुवाको फुल अरे हो।
अस्ति मैले पकाएको थिएँ, उसले पनि मन पराएको
के हुन्छ अरे आङी यो खाँदा चाहिँ?
उयो हो।
एनर्जीको लागि तागत आउँछ।
पेटमा राम्रो हुन्छ अरे हौ, किरा उयसहरू मर्छ अरे, खुन बढाउँछ अरे।
यो चाहिँ तपाईँहरूले देख्नुभएको छ कि छैन हेर्नु होला। यो चाहिँ मैले लिनु आएको यहाँनिर।
उयो
अनि अब आङीको बारीमा जाने हो, के के लाने हो यो झोला भरेर।
छ कि छैन, छ भने लाने।
झोला झोला भरेर चस्मा लाने।
यो कचिया
एउटा सुरुवाल।
हिँडेको हामी बारीमा। आमालाई फेरि कोसेली लगिदिने।
कति लाने हो कोसेली पनि खोइ।
मैले चाहिँ माटो ल्याइदिएको कोसिनी टिकटक पनि बनाइराखिदिएको रहेछ खै।
झाडु
ए
मम्मीले बनाइदिएको अघि।
झाडु पनि बनाइराखिदिएको रहेछ सम्झिनीले।
यहाँको नरिवलको पत्ता,
दार्जिलिङबाट पनि के के पठाउँछ सम्झिनीले, यहाँको सम्झिनीले।
यहाँको पत्ता झारेर बनाएको
यहाँको अब पानी रहेछ त नानी।
छ त। अस्ति आधी टिपेर खायो,
ए आफूलाई पठाइदिन्छु नि त, अपरेसन गरिरहेछ।
अब अलिकति छ। ज्ञान दिँदैछ यहाँ।
यो धुरी कटुवालाई चाहिँ नि घरमा राम्रो हुँदैन, यस्तो चाहिँ धुरी कटुवा घर भइरहेछ, बनाउनु हुँदैन नि त यस्तो घर घरमा क्या।
धुरी कटुवा भयो अरे घर, बुझिराख्नु सिकिराख्नु। उयो हाम्रो चाहिँ त्यस्तो छैन।
अब छ नि ऊ किचन र उयो, त्यहाँ भएर कति उयो कमाउँदा नि उयो हुँदैन त।
अब त्यो अङ्कलको घर चाहिँ एकदम ठिक छ अरे।
झुग्गीमा अङ्कलै ठिक छ अनि घर ठिक भइहाल्छ नि है।
अङ्कल धुरी कटुवा घर भयो अरे हो, तपाईँको घर एकदम ठिक छ अरे, मान्छे पनि ठिक छ अरे।
खै खै 2000
साँच्ची गयो हौ?
कहाँ साँच्चीको नि,
मलाई दिने है
गुपियाले हुँदैन त।
गुपे अरे।
तामाङनी त यसरी बोल्छ नि।
यस्तो भारी रहेनछ त, कसरी लिएर आउनुभयो त्यो?
भारी रहेनछ,
फुलकोपीहरू, फुलकोपीहरू।
यस्तो गरेर लिएर आउनु म के, मैले छतमा लाँदा यस्तो भयो अनि
ए
छतमा लानुभयो।
माथि
अब यहाँ देखाउनु पर्थ्यो नि त अनि हो।
माथि माथि आगो बाल्दै बस्ने होला।
खै हेन्सम हेन्समले मन पराउँथ्यो किन?
आन्टी कहाँ जानु आँट्नु भएको?
ए त्यो जङ्गल जानु मलाई पुरा अल्छी लाग्छ।
जाउँ न, तपाईँ जान्छ भने अर्जुन सम्झिनी जान्छ भने म चम्केको त।
ए ऊ पनि ओरिजिनल हो त हौ भगवान्।
डुप्लिकेट सम्झिनेहरूसँग जाँदिनँ।
सबै ओरिजिनल राइनी राइनी ओरिजिनल।
हो नि त, तर ओरिजिनल तपाईँ हो नि त। जाउँ
आम्मामा कहाँबाट कहाँ?
हामी चाहिँ अब पर जाउँ।
ए स्कुलबाट आउँछ नानी।
जाँदैन। ए तर तरुनीहरू लानु हुँदैन, बुढीपाटी बुढीपाटी जानुपर्छ। मलाई हिमालमा आएको जस्तो लागिरहेछ। यो मैले चाहिँ यति टिपिसकेको छु हो, तपाईँहरूलाई देखाउँछु है। अब यहाँ म चाहिँ टिप्नु भ्याउँदिनँ होला नि, अब यहाँ क्यामेरा गर्दैछु अनि छोरीको भ्लगको लागि। अनि छोरी चाहिँ घरमै छ होइन, नानी सानी छ, ज्वरो आएको रहेछ, अनि त्यही भएर मैले नै क्यामेरा बोकेर आएको छु। मलाई चाहिँ पुरा मनपर्छ नि त यस्तो जङ्गल घुम्नुलाई, त्यही भएर आज जङ्गलमा आएको छु। यहाँ हाम्रो सम्धिनीहरूसँग पुरा रहेछ। के साग के भन्छ यसलाई चाहिँ? कितली काने, कितली काने भन्दो रहेछ यसलाई। अब हेरौँ यो कस्तो हुन्छ, पकाएर हेरौँ, तपाईँहरूलाई पनि देखाउँछु पकाएर।
घोर्ताप्रे साग यो चाहिँ जरी दबाई हो नि हौ, हात खुट्टा दुखेको, ब्रेन कस्तो राम्रो हुन्छ यसले हो नि।
आम्बो घर ताप्रे है, यो त दबाई हो नि हौ। यो त हात खुट्टा दुख्नेको पनि राम्रो हुन्छ हो र। मेरो ब्रेन अलिक क्र्याक क्र्याक भएको छ।
ब्रेन क्र्याक छ भने यस्तो गर्नु
टाउकोमा राखेर चाहिँ हिँड्नुपर्छ होला है। ए कस्तो राम्रो हो नि यो त, दबाई नै हो नि न्याङ्गी।
हो त, दबाई त नानीहरूलाई पनि त यस्तो घाँटी दुख्यो भने गीत माडेर खुवाउँछ नि
पुरा ल्याउनु भएको रहेछ यहाँ हाम्रो। कहाँबाट ल्याउनु भएको तपाईँले?
बारीतिर खोजेर खोजेर नि
बारीबाट? ए ल, तपाईँ पनि युट्युबमा आयो अब, खायो कुचिङ कुचिङ कुचिङ। हामी चाहिँ घर पनि आइपुगेँ हो। अनि छोरीले चिया पकाइदिएको रहेछ, अनि चिया पनि खाएँ। अब चाहिँ लागेको हामी खेती उहाँ बारीमा। अब आङीले मलाई उयो लानु भन्दैछ नि त फुलकोपीहरू, अनि त्यहाँ गएर देखाउँछु तपाईँलाई है। यहाँ चाहिँ फुल पनि दामी फुलेको रहेछ, हेर्नुहोस् ल।
खै झोला बोक्यो मम्मीले?
यहाँ चाहिँ नरिवलको बोट पनि छ हो, नरिवल फलिरहेको छ। कालो पो देखेँ त नानी।
बारीमा
अझै उयो नरम हुन्छ।
हामी फेरि यहाँ बारीमा जाँदैछौँ। अघिको साग चाहिँ थन्को लगाएँ हो, जङ्गलबाट लिएको चाहिँ। अब फेरि बारीको अर्ग्यानिक टिप्नु जाँदैछु।
बारीमा
के के छ हेरौँ आङीको बारीमा। मलाई चाहिँ मजा छ बेला बेलामा आउँदै लाँदै खाँदै
आँगी छैछ नि
लानु भन्छ हो। अब दिएको कुरा नफ्याँक्नु अरे, अपमान नगर्नु अरे।
लान्छ। यता हेर्नु सजनको फुल लानुहुन्छ होला, कसले चाटिदिन्छ र है।
खै कहाँ छ?
भक्कु
मनपर्छ आमा?
मन कस्तो मिठो हुन्छ,
कस्तो मिठो हुन्छ नि।
ऊ अगाडि यत्रो सेतै हो।
ए होइन, त्यसको त उयो फुल्छ नि त, अनि फेरि फल्छ नि त।
फल्छ हौ, फलोस् न त।
होस्, फल्नु दिनु, बरु सजेर खानुपर्छ।
सजना मनपर्छ नि त है।
अँ, सजना राम्रो होइन, फुल होस्।
खाँदा
यहाँ पुरा फुल फुलेको रहेछ कि। यहाँ चाहिँ सजना पुरा फुलिरहेको रहेछ झपझप हो।
अझै उता पो छ है।
अब मजाको हुन्छ यो चाहिँ फुल।
यो चाहिँ हाम्रो हो।
यो चाहिँ हाम्रै हो।
यो हाम्रो।
यहीँ रहेछ त नि, मजाको दामी भएको रहेछ फिलिङ्गे।
मुन्नीको फुल सबै उयो भएछ।
मकै यहाँ सानसानो हुँदै रहेछ भर्खर। घाँस कस्तो दामी फल रहेछ हौ यहाँ।
यहाँबाट।
कहाँ?
फुलकोपी, बन्दाकोपी त लानु।
आमामामा, बन्दाकोपी।
जरासँग उखाल्नुपर्छ मम्मी।
यो त उयो छ नि त, गाईलाई दाना हुन्छ। होइन नि, काटी त त्यहाँभित्र कच्चा
ए कचिया आङी।
यहाँ चाहिँ
के?
उखाल्नु पर्दो रहेछ है। सक्यो त देखि।
गाईलाई दाना हुन्छ नि। सक्यो।
आमा।
यो त कुहिएको गाईलाई दाना। पेटहरू।
लु, म मेरो लागि कोसेली अरे हो। भयो भयो आङी, पुग्छ, धेर त खाँदैन।
चाउमिन।
बुहारी पनि दार्जिलिङ गइहाल्यो, मै खायो भने मात्रै अब।
सलाद कस्तो मिठो छ।
घरमा पनि लाने होला।
कस्तो मजाले भएछ बन्दाकोपी।
सानो छ, उयो छेउको ठुलो छ।
यहाँ
यो सानो छ है।
होइन नि, सानो।
फुलकोपी त सक्नु आँटिसक्यो।
हाम्रोमा त हुँदैन, चिसो रहेछ नि त जमिन यहाँ। यो चाहिँ बर्कौली अरे।
बर्कली होइन त, बाख्राको गुड त है।
ब्रोकली।
ए ब्रोकली, बर्कौली भने ब्रोकली।
फुलकोपी त।
यहाँ चाहिँ फुलकोपी निकै ठुल्ठुलो रहेछ।
कत्रो कत्रो छ भने देखाइदिनु न।
कत्रो कत्रो रहेछ आमामामा। यी
हजुर,
कत्रो कत्रो भनेर देखाइदिनु त।
हुँदै रहेछ नि त भर्खर।
तर कस्तो मिठो छ है।
मिठो छ नि, मिठो त।
बारीको मिठो हुन्छ नि, आफ्नो बारीको।
त्यो ब्रोकोली त उसिनेर मात्रै नुन हाल्नु।
पुरा भएको रहेछ नि त। मल त जोड लाउँदो रहेछ आङीले। कम्ता लगेर खाएनौँ हामीले त आमा, योपालि त सब्जी किनिनँ हौ मैले त। चाइनिज साग झन् कम्ता खायो बाबा।
कति म बनाउँछु
उयो नि लसुन हुन्छ नि, अन्त त्यतिखेर काँचो त्यही मैले कच्चो ए
कस्तो मजाको भएछ हौ।
धनियाँ पनि लान्न,
ला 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 भएछ, दामी रहेछ। आज चाहिँ मौकामा चौका मारिदिया।
धनियाँ पनि लान्न। मौकामा चौका मारिदियो। अन्त आएको बेलामा भएको छ भने त लानु त पर्छ त, बाँडेर खानु त पर्छ हौ। के को चौका?
अनि कति खाने त अनि लगेर म चाहिँ के ल्याइदिनु खै?
अब के ल्याइदिनै पर्छ भन्ने छ।
ल्याइदिँदिनँ, छोरी दिइरहेछ के को।
मैले नि त तपाईँलाई छोरा दिएँ नि त।
छोरा साटा साटा है,
तपाईँको छोरा मैले लगेकै छुइनँ।
मैले झन् छोरा दिएको। कोही कोही बेला आइहाल्छ त अन्त।
साटा साट।
कोही कोही बेला आउँछ, पुलुक्क आउँछ, चलिदिइहाल्छ।
पाल्नु हुन्छ नि उता बस्न, छोरी यता राख्छु, छोरा मेरो छोरा उता राख्छु।
छोरा पनि मार्नु पऱ्यो फेरि।
ज्वाइँ मान्दैन त बस्नु,
मान्दैन, भित्र लजाउँछ, अप्ठ्यारो मान्छ, अप्ठ्यारो मान्छ हौ त्यो।
कति बस्नु भनेको त मान्दैन।
बरु दादा त्यस्तो छैन है, दादा त जति पनि बस्छ, दादा त जति बस्छ।
दादालाई पनि बस्नु भनेको त मानेन। कति पाएँ कोसेली हो। इस आमामामा, एक हप्ता।
कोपी देखाइदिनु पर्छ, कत्रोबाट छ भने यत्रो सेतो।
झोलामा चाहिँ यत्रो दिएको छ है।
अब घरमा लगेर चाहिँ हुन्छ यसको कमाल।
के गर्ने यो चाहिँ?
यसको जुस खानुपर्छ हौ, उयो हुन्छ बिमारी, घाउको पेटमा घाउहरू भएको जाति हुन्छ।
एलोभेरासँग
एलोभेरा त प्रेसर लो हुन्छ नि आङी।
हो
हजुर, यतिकै खान्छु। अहिले मैले अस्ति नि दुबो खाएँ भने मैले यो दुबो एक हप्ता खाएको थिएँ होइन, अनि अल्ट्रासाउन्ड गरेको घाउ सानो भएछ आङी।
मुतेकै छैन।
हो त, जाति यो चट्टै काटेको मैले।
मेरो त्यो उयो थियो नि, के भन्छ, के नानी?
ट्युमर।
ट्युमर थियो नि, कम्ती भएछ त।
हेर्नुहोस्।
कस्तो खुसी लाग्यो नि।
यो नि
यसले नै हो।
हजुर, मैले दुबो पुरा खाएको नि त अनि।
फेरि क्या उयो पनि हो नि, यो काटेकोमा यो पिसेर लगाइदिनु चट्टै हुन्छ चाट।
केही गर्छ होला अब है।
विदेशतिर लानुपर्छ होला है।
उयो गर्छ।
आन्टी, विदेशतिर लानुपर्छ होला साइन्टिस्ट।
यो चाहिँ 25 वर्ष पुग्नुभन्दा अगाडि खानुपर्छ।
हजुर।
17 वर्षको हुन्छ।
अजम्बरी।
अजम्बरी हो यो चाहिँ।
17 वर्षको हुन्छ नि त, म खाइदिन्छु। मलाई त अझै 14 वर्ष हुने पो चाहिन्छ।
सानो हुने।
मलाई त अझै 14 वर्ष हुने दबाई चाहिन्छ।
यो चाहिँ दुबो राम्रो खालको रहेछ नि त।
सफा नि।
हजुर।
सफा।
सफा रहेछ नि त।
आज चाहिँ मैले उयो बनाउँदैछु, के भन्छ यसलाई, पकौडा, उयसको पनिर पकौडा। दुध फाटेको थिएँ हिजो, अनि त्यसकै यस्तो बनाएको पनिरै भनौँ न। यो पाक्दैछ यसरी। आन्टीले चाहिँ अचार रेडी गर्नुहुँदैछ, टमाटर यसरी।